बुधबार बिहान करिब 9 बजेको समयमा भोटेकोशी नदीमा एकाएक अस्वाभाविक रूपमा ठूलो पानीको बहाव प्रवेश गर्यो। केही मिनेटमै नदीले उग्र रूप लिएपछि रसुवाको उत्तरी सीमावर्ती क्षेत्रमा विनाश सुरु भयो। चीनको तिब्बततर्फबाट आएको बाढीले टिमुरे, रसुवागढी र आसपासका क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। नदी किनारका बस्ती, बजार, सडक तथा पुल बाढीको चपेटामा परेका छन्। रसुवागढी स्थित भन्सार क्षेत्र र सुरक्षा संरचनामा समेत क्षति पुगेको प्रारम्भिक विवरण छ। बाढीको तीव्र बहावका कारण जलविद्युत आयोजनाका महत्वपूर्ण संरचनामा समेत क्षति पुगेको छ। घटनाको विस्तृत क्षतिको विवरण संकलन भइरहेको छ। भोटेकोशीको बाढी त्रिशुली नदीमा मिसिएपछि त्यसको प्रभाव तल्लो तटीय क्षेत्रमा समेत परेको छ। नुवाकोट र धादिङका नदी किनारका बस्तीलाई उच्च सतर्कता अपनाउन भनिएको छ। बाढीबाट सडक तथा यातायात सम्पर्क अवरुद्ध हुनुका साथै विद्युत र दूरसञ्चार सेवामा समेत असर परेको छ। विपदको अवस्थालाई मध्यनजर गर्दै सरकारले तत्काल उद्धार तथा राहतलाई प्राथमिकतामा राखेको जनाएको छ। सरकारले बाढी प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ।
रसुवा जिल्लाको सीमा क्षेत्र रसुवागढी र तल्लो तटीय क्षेत्रमा भोटेकोशी नदीमा आएको भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दै उक्त घटनामा परी मृत्यु हुने परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्ने र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले मिलाउने। उक्त घटनामा घाइते भएका एवं बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने।
यसैगरी बैठकले घाइते तथा बिचल्लीमा परेका नागरिकलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्न गृह र रक्षा मन्त्रालयलाई जिम्मेवारी दिएको छ। उद्धारका लागि नेपाली सेना तथा आवश्यकता अनुसार निजी क्षेत्रका हेलिकप्टर समेत परिचालन गर्ने निर्णय भएको सरकारले जनाएको छ। घर तथा निवास गुमाएका प्रभावितलाई सुरक्षित स्थानमा राख्ने र खाने बस्ने व्यवस्था मिलाउन गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित स्थानीय विपद व्यवस्थापन समितिलाई जिम्मेवारी दिएको छ। अवरुद्ध सडक तत्काल सञ्चालनमा ल्याउने, प्रभावित क्षेत्रमा खानेपानीको व्यवस्थापन गर्ने तथा विद्युत र दूरसञ्चार सेवा पुनः सञ्चालन गर्ने जिम्मेवारी सम्बन्धित मन्त्रालय तथा निकायलाई दिएको छ।
घर निवास गुमाएका व्यक्तिहरूलाई सुरक्षित स्थानमा सारी खाने बस्ने व्यवस्था गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले मिलाउने। उक्त घटनामा अवरुद्ध हुन पुगेको सडक पुनः सञ्चालन र उक्त क्षेत्रमा आवश्यक खानेपानीको व्यवस्था यथाशीघ्र पूर्वाधार विकास मन्त्रालयले मिलाउने। बाढीबाट अवरुद्ध हुन पुगेको विद्युत आपूर्ति यथाशीघ्र सञ्चालन गर्ने प्रबन्ध ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले मिलाउने।
बाढीबाट भएको क्षतिको विवरण संकलनसँगै सार्वजनिक संरचना तथा भौतिक पूर्वाधार पुनः सञ्चालन र पुनर्निर्माणका लागि आवश्यक स्रोत परिचालनको समन्वय अर्थ मन्त्रालयले गर्नेछ। तर भोटेकोशीमा आएको बाढीको वास्तविक कारण, क्षतिको पूर्ण विवरण र प्रभावितको एकिङ संख्या भने अझै आउन बाँकी छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।